के चाहिँ नयाँ चाहिँ यो पार्टीबाट आउने सम्भावना तपाईँ देखिरहनु भएको छ? अरू पार्टीले नदिने के दिन्छ यो पार्टीले?
नेपालमा विद्युत सबै जनतालाई फ्री गरे पनि हुन्छ, फ्री गर्न सकिन्छ। किन सकिन्छ भने अहिले हाइड्रो पावरहरू जति बनेको छ, दसौँ हजारको हाइड्रो पावर बनिरहेको छ, 30 वर्षपछि 15-20 वर्ष त धेरैको भइसक्यो, सबै फ्रीमा सरकारलाई आउँछ। त्यो फ्रीमा आइसकेपछि त्यो फ्रीको विद्युत फ्रीमा दिनलाई के आपत्ति? त्यो भएको हुनाले फ्री रूपमा विद्युत दिन सकिन्छ, शिक्षा फ्री गर्न सकिन्छ, स्वास्थ्य फ्री गर्न सकिन्छ।
मैले आज जुन उज्यालो नेपाल पार्टी घोषणा कार्यक्रममा सहभागी हुन पायौँ र हेर्न जान पायौँ, यो म सौभाग्य ठान्दछु। किन भन्दाखेरि मैले एउटा कुरो त्यहाँ चाहिँ के कुरो बुझ्यो भन्दाखेरि चाहिँ यो देशमा यो तन्त्रहरूको कुरा गरिन्छ। पहिला त कालको कुरा थियो हैन, त्यसपछि तन्त्रको कुरा आयो, त्यसपछि अहिले त अब जस्तै के अरे प्रजातन्त्र, त्यसपछि लोकतन्त्र, गणतन्त्र भन्ने कुराहरू आयो। तर यी तन्त्रहरूभन्दा पनि मान्छेले देश विकास गर्ने निम्ति मान्छेले बोल्ने भाषणले होइन रहेछ, तर त्यो मान्छेमा चाहिँ एउटा कुरो के हुनुपर्ने रहेछ भने बुद्धि र ज्ञान चाहिँ हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले आज सिकेँ। कसरी भन्दाखेरि चाहिँ जब कुलमान घिसिङले भाषण गर्न थाल्यो त्योभन्दा अगाडिसम्मको मलाई प्रोग्राम त्यति प्रोग्राम जस्तो लागेको थिएन, के हो के हो जस्तो लागेको थियो। मान्छेको भिड पुरा थियो, भिड पुरा ओर्लिसकेको थियो। तर जब कुलमान घिसिङले भाषण गर्न थाल्यो, अरू नेताले जस्तै कराएर भाषण पनि गर्नु भएन, जुरुक जुरुक उठाउने गरेको कुरा पनि गर्नु भएन, तन्त्रको कुरा गर्नु भएन, मन्त्रको कुरा पनि गर्नु भएन। उहाँले एउटा जायज कुरा के गर्नुभयो भने मान्छेमा विश्वास जित्नुपर्छ र विश्वास साथसाथै इमान्दारिता चाहिन्छ। र उहाँको जीवनकालमा उहाँ जति पनि काम ठाउँहरूमा पुग्नुभयो र ती कालहरूमा उहाँले इमान्दारिता देखाए र जनताको मन जिते र त्यसमा उहाँले गरेको लगानी चाहिँ के देखिन्छ भने उहाँको बुद्धि, अनि बुद्धि लगाएर उहाँले काम गर्नुभयो र त्यही अनुसार अनि देशले, समाजकोले अथवा उहाँले जहाँ जहाँ काम गर्ने अवसर पाउनुभयो त्यो ठाउँमा चाहिँ उहाँले चाहिँ सफलता हासिल गर्नुभयो क्या।
उहाँकोले त के यो बिजुली बत्ती चाहिँ अब फ्रीमा पाइन्छ भन्ने कुरो चाहिँ उहाँले गर्नुभयो, कसरी सम्भव छ त ल भन्नुहोस् ठ्याक्कै।
बिजुली कसरी सम्भव छ भनेदेखि बिजुली नेपालमा आएको इतिहास 115 वर्ष रहेछ अहिलेसम्ममा। तर कुलमान घिसिङले विद्युत प्राधिकरणमा काम गर्न पुग्दाखेरि 105 वर्ष भइसकेको रहेछ भने उहाँले त्यो सिलसिलामा पुरै 10 वर्ष काम गर्नु त पाएन, तर केही काम गर्न अवसर प्राप्त गर्नुभयो। उहाँले उहाँको जुन अब ब्युरोक्रेसीमा रहेर काम गर्ने काललाई हेर्दाखेरि 10 वर्ष देखिए पनि उहाँले पूर्ण रूपमा काम गर्न त पाएको थिएन। र त्यही सिलसिलामा उहाँले के भन्नुभयो भनेदेखि चाहिँ पहिलोको रेसियो र विद्युत गर्दै गर्दाखेरि पहिला धेरै कम मात्रामा विद्युत थिए र निर्माण कार्य पनि कम थिए र लगानी पनि कम भएको थियो। तर जब उहाँले काम गर्दै गयो त्यसपछि नयाँ नयाँ अनि विद्युत के अरे उत्पादनहरू के अरे उत्पादनहरू गर्न थाले। र त्यसपछि अहिले आएर उहाँले के भन्नुभयो भनेदेखि जब उहाँ चिलिमी हाइड्रो पावरमा गए र चिलिमी हाइड्रो पावर पुरा घाटामा थियो, तर घाटामा हुँदा हुँदा उहाँले आफ्नो ज्ञान बुद्धि लगाएर रसुवावासीलाई सेयर दिनुपर्छ भनेर सेयर होल्डरले दिइरहे ल्याएर उहाँले काम गर्नुभयो र त्यसपछि नाफा पुऱ्याए र त्यसपछि पनि उहाँले निकालिदिनु भयो। र निकालिसकेपछि फेरि अनि रसुवावासीले एक महिनासम्म आन्दोलन गर्नुभयो र त्यसपछि फेरि पछि उहाँ एक डेढ वर्षपछि फेरि विद्युत प्राधिकरणको एमडी हुनुभयो र त्यति बेलासम्मको उहाँले गरेको काम योगदानले हेर्दै गर्दाखेरि त्यहाँको उहाँको विज्ञको हिसाबले कुरा गर्दाखेरि उहाँले एउटा कुरो के भन्नुभएको छ भनेदेखि चाहिँ अहिलेको 5देखि 10 वर्षभित्रमा अहिलेको रेसियो बढिसकेको छ। अहिले पहिला हाम्रो यहाँ पेट्रोल डिजेलको पुरा अनि के अरे आयात हुन्थ्यो भनेदेखि चाहिँ अहिले त्यो कम हुन थालिसकेको छ। अहिले चाहिँ इलेक्ट्रिक गाडी चल्न थालेको छ, इलेक्ट्रिक बाइक चल्न थालेको छ, इलेक्ट्रिक रूपमा चाहिँ हरेक कुराहरू प्रयोग गर्न थालेको छ, इन्डस्ट्रीहरू चलाउन खोजेको त यसले कम हुँदै गएको छ। यसले एउटा कुरो के चाहिँ फाइदा हुँदै गएको छ भनेदेखि चाहिँ यसबाट हाइड्रो पावरहरू फेरि पनि निर्माण कार्यहरू हुँदैछ। र त्यसपछि अहिले कुलमान घिसिङ एमटी भइसकेपछि उहाँले नेपाललाई मात्र सहुलियत गराउनु भएन, उहाँले इन्डिया र उहाँले बङ्गलादेशमा पनि विद्युत बेच्ने समेत कुरा समेतको अन्तर्राष्ट्रिय बजार समेत उहाँले गरिसक्नु भएको छ। र त्यसपछि अब त्यो कुरोलाई उहाँले निरन्तरता दिँदै गर्दाखेरि चाहिँ अबको 5 देखि 10 वर्षभित्रमा कति मेगावाट विद्युत चाहिँ उत्पादन हुँदैछ। पहिला उहाँ इन्ट्री हुँदाखेरि जम्मा 400 मेगावाट कति मात्रै थियो भनेदेखि अहिले मेगावाट कति कति हजार पुर्याइसकेको छ। त्यसपछि अब त्यो विद्युतहरू जति पनि हाइड्रो पावरहरू बन्दै गरेको हाइड्रो पावरहरू उस भइसकेपछि इन्टरनेसनल सेलिङ गरिसकेपछि जुन लगानी सबै उडिसक्छ, कम्पनी नाफामा जान्छ। कम्पनीमा नाफामा गइसकेपछि अनि विद्युत उत्पादन फ्रीमा हुन्छ र फ्रीमा भएको विद्युत चाहिँ फ्रीमा दिँदाखेरि के बिग्रियो र भन्ने उहाँको एनालाइसिस हो।
उहाँको चाहिँ प्रफिट पाएपछि त्यो प्रफिटको चाहिँ
प्रफिट होइन, अब उहाँले अहिलेको उस गरेको सिलसिलामा
त्यो सरकारकै हुन्छ।
अबको 5 उसकोमा कति खरब पैसा चाहिँ सेलिङ हुन्छ अरे नेपालबाट उसमा। त्यसपछि विद्युत मुद्दामा
नेपाली जनताले फ्रीमा चाहिँ बिजुली बत्ती बाल्ने सपना उहाँले देखाउनु भएको छ।
देखाउने होइन, उहाँले धेरै धेरै 5 देखि 6 वर्षभित्रमा त्यो सपना पुरा गरिदिन्छु भनिरहेको छ। अनि यो कुरो साँचो पनि हो। म एउटा कुरो उदाहरण के दिन चाहन्छु भने आजभन्दा 2 हप्ता अगाडि म सिलगढी गएको थियो,
इन्डिया
इन्डियामा एउटा कुरो भन्यो भनेदेखि चाहिँ इभी गाडी नै कम रहेछ, इलेक्ट्रोनिक सबै कुरोहरू कम छ, तर विद्युत महसुल एउटा घरले इन्डियाको पैसा 4-5 हजार तिर्दो रहेछ, महँगो, एकदम महँगो छ।
महँगो छ इन्डियामा,
अनि त्यसपछि हामीले एउटा इपी हामीहरू एउटा गाडी लगेको थियो, इभी गाडी, त्यो गाडी नेपालमा चार्ज गर्दाखेरि 300 रुपियाँले फुल चार्ज हुन्थ्यो भनेदेखि चाहिँ 300 रुपियाँ नेपाली रुपियाँ 300 रुपियाँ हो भनेदेखि उता फुल गराउँदाखेरि 2500 आइसी लाग्दो रहेछ भने 2500 गर्दाखेरि इन्टु के अरे 160 गर्दाखेरि कति भयो तपाईँ हेर्नुहोस् त भनेको।
त्यो तुलनामा नेपालमा सस्तो छ, धेरै भयो
त्यसरी हिसाबले हेर्दाखेरि त कति गुणा फरक छ क्या अहिले नै इन्डिया र नेपालमा। त्यही कारणले गर्दा अब कुलमान घिसिङलाई नेपालको प्रधानमन्त्री बनाउनु भयो भने उहाँसँग एउटा ज्ञान छ, बुद्धि छ, उहाँसँग देश कसरी निर्माण गर्नुपर्ने, जस्तै उहाँले विद्युत क्षेत्रमा त काम गरेर देखाइसक्नुभयो, विद्युत क्षेत्रमा पनि उहाँले शिक्षा पनि फ्री गर्न सकिन्छ, स्वास्थ्य फ्री गर्न सकिन्छ। त्यति मात्र नदेखाइकन उहाँले अर्को एउटा घोषणा कुरा के भन्नुहुन्छ भने यातायात पनि फ्री गराउन सक्ने सम्भावना उहाँले देखाउनु भएको छ। कसरी भन्दाखेरि इलेक्ट्रोनिक गाडीको कुरा मात्र होइन नि, यातायातको कुरामा कसरी भन्दाखेरि चाहिँ नेपालमा सोर्सेसहरू धेरै छ।
इलेक्ट्रिक गाडी।
हाम्रो नेपालमा रुखै रुख छ, तर रुख ढलेर के गर्ने छ, ती कुहिएर जान्छ तर प्रयोगमा ल्याउँदैन। त्यसलाई यहाँ उभो गरेर काट्ने सिस्टम बनाएको भए, काटेर ठक्क लगाएर बजारमा सेलिङ गरे भए कति विदेशबाट हामीले आयात त गर्नु पर्दैन नि त। अहिले त के अरे सिङ्गापुरको रे, इन्डियन रे, कहाँ कहाँको चाहिँ के अरे मलेसियाको रे, चाइनाको रे, कहाँ कहाँको काठ चाहिँ हामीले किनिरहेको छ नेपालीले, हजुर किनिरहेको छ।
त्यो कुरा पनि उहाँले गर्नुभयो। भनेपछि काठ बेचेर पनि यहाँ प्रयोग गरेर हामी धनी हुने सम्भावना देखियो।
अनि हो अहिले हामीले काठ एउटा कुरो विद्युतको कुरा भयो, एउटा कुरो काठको कुरा भयो, अर्को कुरो नेपाल देशमा पर्यटनको हिसाबले लागि त नेपालको सोकराको टुर्कै भन्छ नि त मान्छेले, त्यो कुरो बेच्न सकिन्छ। अरू कुरो धार्मिक हिसाबले संस्कृति संस्कार त नेपाल विश्वमा चलेको के धार्मिक संस्थाहरू त नेपालबाट भएको छ, फैलिएको छ, जस्तै हिन्दू भयो, त्यसपछि बुद्धिज्म भयो, त्यो सबै नेपालबाट फैलिएको कुरा।
धार्मिक दृष्टिकोणले पनि
त्यसै धार्मिक पर्यटनको हिसाबले पनि त्यहाँ सेलिङ गर्ने कुराहरू छ। त्यसपछि त्यति मात्र नभइकन पर्यटन क्षेत्रको कुराको चाहिँ अब प्राकृतिक सूर्यताको कुरा छुट्टै कुरा छ। अनि त्यसपछि ढुङ्गाको कुरा, खाने कुरा गर्ने ढुङ्गाको कुरा त्यत्तिकै छ। त्यसपछि जङ्गलमा जडीबुटी त्यतिकै गइरहेछ, टिप्न दिँदैन, टिपेकी जेल हाल्छ, त्यो छुट्टै कुरा छ भनेदेखि नेपालमा त पैसै पैसा छ भन्नुहुन्छ कि उहाँले चाहिँ। अनि त्यस्तो भिजनरी लिडर्स अहिलेसम्म देखेको छैन क्या। नेपालको कानुन
अहिलेसम्म जन्मिएको थिएन सर भिजनरी। काङ्ग्रेसमा, एमालेमा, माओवादीमा, राप्रपामा, रासोपामा
यदि जन्मेको भए त यत्रो वर्ष देश चलाउँदै गर्दाखेरि यो कुराहरू किन लागू गर्न सकेन? उहाँले के भन्नुभएको छ भनेदेखि यदि यो कुराहरू जस्तै उहाँले मन्त्री भएको 2.5 महिना भयो, उहाँले भन्नुभयो 2 दिनमा हुने चिज पनि अहिलेसम्म अड्किरहेको छ भन्दा किन भन्दाखेरि 6-7 महिना अड्किन्छ किन रे भन्दाखेरि चाहिँ यहाँ नेम एन कानुन हुन्छ नि, कानुन पनि चाहिँ एकदम अल्झाइदिएको छ अरे क्या।
के गर्नुभयो?
अब त्यो नियम कानुन फुकाइदिनुपर्छ। जस्तै तपाईँ भनौँ न, जङ्गलमा रुख काट्नु पऱ्यो भनेदेखि त यहाँ के त्यो रुख काट्नको निम्ति कहाँ स्वीकृति लिनुपर्ने, कहाँ बन्द लिनुपर्ने हो, त्यही नै भन्दैछ।
आफ्नै बारीको रुख काट्न पाइँदैन सर यहाँ।
त्यो अनुसारको एउटा के अरे नियम कानुन उस गर्ने, त्यो कुरालाई संशोधन गर्नु पर्यो। त्यो कुरालाई उ गऱ्यो भनेदेखि एकै दिन हुने कुरा छ।
ल भने यो पार्टी
त्यही कारणले गर्दा, यही कारणले गर्दा जब यो जुन उज्यालो नेपाल पार्टीले यदि शासन सत्ता गर्यो भनेदेखि, यदि बहुमत ल्याएर गऱ्यो भने यो वार्ता अर्जन त संसदले गर्ने हो। मैले एउटा कुरो बुझ्नु, संसदले गर्ने हो र संसदले गर्ने कुराहरूमा सुन्दै बहुमतले दुई तिहाईको बहुमतले सबै ऐन कानुन र संविधान त परिवर्तन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ नि त। सो त्यो कुरामा पुऱ्यायो भनेदेखि यो नेपाल देश विकास गर्नको निम्ति असम्भव केही पनि छैन। र यो चाइना जस्तो बनाउनु पर्ने पर्दैन, यो के भन्छ सिङ्गापुर बनाउनु पर्ने पर्दैन, स्विजरल्यान्ड बनाउनु पर्छ नि, नेपाल नेपाल जस्तै बन्छ भन्नुभएको छ क्या उहाँले।
अरू देशले चाहिँ नेपाल जस्तो बनाउँछु भनेर भन्छन्, पछि भारतले पनि हामी नेपाल जस्तो बनाउँछौँ होइन,
हजुर हो, उहाँले एउटा कुरो के हो भने विद्युतलाई मात्रै व्यवस्थापन गरेर सेलिङ गर्यो भनेदेखि हाम्रो नेपाली युवाहरू खाडी मुलुकमा गएर काम गर्नु पर्दैन रे, बरु विदेशीहरू नेपालमा आएर काम गर्नुहुन्छ अरे।
त्यो सपना उहाँले देख्नुभयो।
सपना भने यथार्थ कुरा उहाँले क्यालकुलेट गरेर देखाउनु भयो क्या। अनि यस्तो भिजनरी नेता अहिलेसम्म कुनै नेता आएको छ त?
हर्क साम्पाङ छैन सर,
हो, हर्क साम्पाङले पनि माटोको कुरा माटोसँग जोडिनु भयो। उहाँको जहिले पनि माटो माटो भनिरहनु भएको छ। माटोमा अब जन्म्यो माटोमै हुर्क्यो, माटोबाटै हाम्रो गर्नुपर्छ, श्रमको कुरा मात्रै गरिरहनु भएको छ।
श्रमको कुरा गर्नुभएको छ उहाँले
उहाँको नीति नियम कति कुरा त छ। तर मैले एउटा कुरो दुईटालाई एउटै तराचीमा तौलिँदै गर्दाखेरि चाहिँ ज्ञान र बुद्धिको कुरा गर्दाखेरि कुलमनको दाँजोमा हर्क चाहिँ आउला जस्तो लाग्दैन मलाई खासै। किन भनेदेखि एउटा कुरो हो, एडुकेटेड पर्सन त एडुकेसन नै हो,
होइन, तर धरानमा त उहाँ जानुभयो त फेरि भेट्नलाई जानुभयो, समय मिलेन।
होइन हो। तर एउटा कुरो साथीको हिसाबले त भेटघाट त हुन्छ नि त, वार्ता हुन्छ, सहमत हुन्छ। एउटा नेपाली दाजुभाइ हो, देश निर्माण एउटै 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 देशका एउटा योद्धाहरू भइसकेपछि मिलिजुली गरौँ के गरौँ भन्ने कुरा त आउँछ नि।
एउटै पार्टी मिलेर जाउँ भन्दाखेरि चाहिँ हर्कजीसँग हर्कले चाहिँ फोन उठाउनु भएन, कुरा गर्न चाहनु भएन, फर्केर आउनुभयो कुलमान गिरी।
त्यो त भेटघाट गर्नु ठुलो कुरो भएन।
बालेनसँग त्यसपछि उहाँले फोटो खिचेर राखिदिनु भयो, तिमीले लिएन भने म बालेनसँग गर्छु भन्नुभयो।
होइन, फोटो खिच्नु होइन। बालेन पनि को हो र भने बालेनलाई पनि तपाईँले एउटा कुरो भन्दाखेरि मान्छेले नराम्रो भन्छ नि। बालेनले गर्ने खोजेको काम त राम्रो छ नि, खास त उहाँको सोच विचार त राम्रो छ नि। बालेनले गर्न खोजेको सोच विचार किन भनेदेखि एउटा कुरो अहिले तपाईँ बालुवाटार जानु त, त्यतिको पार्क हेर्नुहोस्, त्यहाँको सुन्दरता हेर्नुहोस्, सडक पिच भएको कुरा हेर्नुहोस् होइन।
तर यो क्रान्ति ल्याउनेमा बालेनको पनि ठुलो हात परिवर्तन गर्नु।
त्यसपछि पहिला रत्नपार, र म अर्को कुरा के भन्दा रत्नपार भनेको चाहिँ धुलो धुवाँ र त्यो मान्छे जो फुर्सदिलो मान्छे त्यो बतम खाने र सुन्दर खाने ठाउँ थियो भनेदेखि, घाम ताप्ने ठाउँ थियो भने अहिले पार्क बनाएर यस्तो राम्रो सुन्दर बनाएको छ। हिँड्ने ठाउँहरूमा पुरा मजाले ऊ गराएको छ, वेटिङ गर्ने ठाउँहरू उहाँले व्यवस्थित गर्दै हुनुहुन्छ, फुलपातहरूलाई हटाएर ऊ गर्दै हुनुहुन्छ। अनि यही कुराहरू गर्दाखेरि बालेनलाई पनि नराम्रो होइन नि त। त्यही कारणले गर्दा अहिले फेरि सबैले यो बालेनलाई उ गरेको।
त सर सबै अब यो छ नि, अब यो उज्यालो पार्टी भयो लगायत अब अर्कोको पार्टी भयो, त्यसपछि अब जब जेनजीका युवाहरूको पार्टीहरू छन्, ती सबैले चाहिँ एकीकृत गरेर चाहिँ एउटा चाहिँ यी ठुला पार्टीहरूसँग चाहिँ भिडन्त त ठुलो हुन्छ होइन, मिलेर गयो भने धेरै राम्रो, जित्न पनि सहज हुन्छ होला
हजुर होइन, म चाहिँ एउटा कुरो के भन्छु भनेदेखि नेपाली जनताले एउटा कुरो के बुझ्नुपर्छ भनेदेखि चाहिँ नेपाल बनाउने तपाईँ मेरो हातमा छ।
कि एक्लै एक्लै भिड्ने?
तपाईँ र मैले कस्तो मान्छे नेतृत्व ठान्ने भन्ने कुरामा आउँछ। अब पनि चेत खोल्यो भने कहिले खोल्ने भन्छु म चाहिँ। कसरी भन्दाखेरि तपाईँ सुन्नुहोस् है, अब जहिले पनि त्यो अब पुरानो नेता, जहिले पनि त्यो पुरानो नेतासँगै कुराकानी गर्ने, पुरानो नेतालाई नै सम्झिरह्यो भनेदेखि देश कहिले नै बन्दैन। भित्री मान्छे चिन्नु सक्नु पऱ्यो नि त। त्यही कारणले गर्दा एउटा कुरो के भन्छु भनेदेखि चाहिँ म चाहिँ नेपाली जनतालाई के भन्छु भने सुन्नुहोस् है, अब चाहिँ तपाईँहरूले चाहिँ मिलेर आउनुहोस् नभन्नुहोस्, म कुलमानलाई भोट दिन्छु, म हर्कालाई भोट दिन्छु भन्नुहोस्।
नेपाली जनताले पत्याउँछ सर उहाँलाई।
किन भन्दाखेरि तपाईँले त्यो दुईवटा चोइस अर्को चोइस नराख्नुहोस् भन्छु। त्यो चोइस दुईवटा राख्दै गर्दा एउटा कुरो के हुन्छ भने एउटै पार्टीले बहुमत ल्याउन नसके पनि कुलमान र भोलिपर्सि पार्टी के अरे सरकार निर्माण गर्दै गर्दाखेरि गठन गर्दै गर्दाखेरि त भोलिपर्सि कुलमान प्रधानमन्त्री गृहमन्त्री त हर्क हुनुहुन्छ, हर्क प्रधानमन्त्री भने गृहमन्त्री र कुलमानले खान सक्छ नि त। अब एउटा मिलेर जान्छ तर भोलि बहुमत ल्याउन सक्छ नि, बहुमत ल्याउन सक्दैन, त्यसपछि सिट पनि धेरै ल्याउन नसक्ने अवस्था पर्यो भने जब पनि जनताले तपाईँहरूले भोट दिनु भएन भनेदेखि सिट आउँदैन।
भनेपछि दुईटा पार्टीलाई हाल्नु पर्यो भोट।
सिट नआइसकेपछि फेरि मिलिजुली सरकार जानु भनेदेखि पनि फेरि त्यही केपी ओली प्रधानमन्त्री बन्न खोज्छ, त्यही शेरबहादुर देउवा प्रधानमन्त्री, त्यही प्रचण्ड अनि के प्रधानमन्त्री बन्न खोज्छ। अनि त्यसपछि त्यही पुराना नेताहरू प्रधानमन्त्री हुने भएपछि अब हाम्रो बहुमत छैन, अब के हातमा समेत भए पनि अब सहमत सरकार त गठन गर्नु त पर्ला। त्यसपछि भोलि त जुन प्रकारको परिवर्तन चाहिएको छ, जुन प्रकारको समृद्धि चाहिएको छ, जुन प्रकारले देशको अनमोल परिवर्तनको कल्पना गरेछ, त्यो त जनताले प्राप्त गर्न सकेन नि त। त्यो किन भन्दाखेरि त नेपाली जनताले यदि कुलमान र हर्कलाई अब पछि पार्ने हिसाबले पुरानो नेताहरूले भोट दियो भनेदेखि अब म चाहिँ एउटा कुरो के सन्देश भने मिलेर आऊ, मिलेर आऊ, मिलेर आऊ होइन, अब मिल्ने भन्दा पनि हामी तपाईँहरूलाई भोट बाँडेर दिन्छौँ, कुलमान घिसिङ र हर्क साम्पाङलाई म भोट बाँडेर दिन्छौँ, अब तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूको साथसँगमा हामी छौँ भनेर नेपाली जनताले प्रतिबद्धता जनाउन सक्नु पर्यो क्या। किन भनेदेखि भिजनरी नेता त चाहियो नि त। त्यही गफाटी, त्यही भ्रष्टाचारी, त्यही घुसखोरी, त्यही नातेवाद कृपावाद गर्ने पार्टी र पार्टीका झोलेहरू, त्यसपछि त्यही नेताहरूले नै अनि के अरे तपाईँहरू भोट दिने हो भनेदेखि तपाईँ आफैले आफू भविष्यमाथि चाहिँ के अरे बन्जरो प्रहार गर्दैछु भन्छु म चाहिँ खास।
हस्, धन्यवादहरू।
हस्, धन्यवाद।